ल है साथीहरू, आज चाहिँ छुट्टीको दिन होइन। यहाँ टक्क हामी दुईटा दाजुभाइ मिलेर माछा बनाउँदैछौँ। आज टक्क माछा खाने हो गाइज, माछा खाने भए आउनु है। यहाँ 3 दिन भयो बसेको लोड नभएर, अब कम्पनी जाउँ भने पनि अब टाढा छ होइन, त्यही भएर चाहिँ छुट्टीको दिन टक्क लाएर यी आइटम आइटम बनाएर खाने हो गाइज। खाने भए आउनु है। ल हेर्नु है माछा, यो चाहिँ रौँ माछा हो। टक्क लाएर रौँ माछा पकाउने हो, खाने हो, ढेँडोसँग खाने हो यो माछा। यो चाहिँ कोत्ला फाल्न चाहिँ अलिकति गाह्रो हुने क्या, धेरै कोत्ला हुने रहेछ यो माछामा। खाना पनि फेरि मिठै हुन्छ होला होइन। ल है, रियादमा को को हुनुहुन्छ आउनु होला खानालाई। रियाद यो सुलैमा हो हामी चाहिँ। माछा बनाउने हो अनि ढेँडो बनाउने हो अनि खाने हो। हेलो गाइस, तपाईँहरू कहिले कुकरमा पकाएको माछा खानु भएको छ? खानु भएको छैन भने आज चाहिँ मैले कुकरमा पकाउँदैछु, तपाईँहरूलाई देखाउने छु है। को कोले खानु भएको छ कुकरमा पकाएको माछा कमेन्ट पनि गर्नु होला भटाभट होइन। कुकरमा कसरी पाक्छ त माछा मैले तपाईँहरूलाई आज देखाउने छु। ए माछा चाहिँ यस्तो छ है गाइज। यहाँ चाहिँ मैले माछाको लागि चाहिँ मसला यहाँ बन्दैछ, देख्न सक्नुहुन्छ गाइज होइन। ए माछाको लागि मसला तयार हुँदैछ। अब चाहिँ माछा हाल्ने हो, टक्क लाएर होइन, यसरी हाल्नुपर्छ माछा। ल देख्न सक्नुहुन्छ गाइज होइन, माछा पनि हालिसकेछ कुकरमा, यस्तो दामी भइरहेछ होइन त। यसलाई चाहिँ सिटी लाउने हो, अब 2 सिटीमा चाहिँ यो माछा पाक्छ।
हाल्यो अझै एउटा
देख्न सक्नुहुन्छ गाइज होइन, हाम्रो चाहिँ यस्तो भइसक्यो माछा चाहिँ। अब यहाँ टक्क लाएर पानी हाल्ने हो,
सर्लक्क लाएर कति हाल्ने?
हाल्नु न। माछा चाहिँ धेरै चलाउनु हुँदैन, धेरै चलायो भने चाहिँ टुक्रिन्छ। अब एकचोटि चलाएपछि अनि त्यसपछि अनि चलाउनु हुँदैन माछा। अनि मजाले अनि अब चाहिँ सिटी लाग्छ मजाले होइन। अनि धेरै होइन, 2 सिटी चाहिँ लाउनुपर्छ, 2 सिटीमा चाहिँ पाक्छ माछा चाहिँ टुक्रिन्न क्या 2 सिटीमा। त्योभन्दा धेरै सिटी लगायो भने चाहिँ टुक्रिन्छ होइन। दाजु छुट्टी कस्तो भइरहेछ त?
एकदम बवाल।
ठिक छ नि होइन?
भाइले पुरा स्पेसल माछा पकाएर खुवाउनु थालेको छ होइन, अनि हुन्छ बवाल
आजको छुट्टी चाहिँ रमाइलो हुनेछ होइन त?
एकदम।
लगभग 3 दिन जति बस्यो होइन, अब लोड भएको छैन। यस्तै हो साथीहरू।
अब कति बन्यो थाहा छैन होइन भाइ।
कुकर चाहिँ अलि सानो भयो, कुकरमा चाहिँ माछा पुरै अटेन। अब जति अट्यो त्यति बनाउँदैछौँ, बाँकी रहेको चाहिँ यहाँ छ, यो चाहिँ फ्राई गरेर खाने। यस्तै छ होइन हामी ड्राइभरको जिन्दगी, बाटोमै सुत्ने हो, बाटोमै खाने हो। अब के गर्नु, अब ड्राइभर लाइफ भनेकै यही हो। यस्तै छ गाइज। फाइनली गाइज हाम्रो माछा चाहिँ यहाँ पाकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ माछा चाहिँ यस्तो हुन्छ है कुकरमा पकाएको माछा। ल हेर्नु त, यस्तो दामी हुन्छ माछा चाहिँ। यो माछाले चाहिँ अब धेरै चलाउनु हुँदैन, टुक्रिन्छ। यो कुकरमा बनाएको माछा चाहिँ यस्तो हुन्छ। अनि यहाँ चाहिँ फ्राई गरेको माछा छ। अब यहाँ चाहिँ ढेँडो बन्दैछ गाइज होइन। ल हेर्नु त, ल कस्तो देखियो कमेन्ट गर्नु होला है। माछा चाहिँ खान पनि स्वाद आउँछ, मिठो बास्ना आएको छ। ल है साथीहरू, यो हाम्रो दाजुले चाहिँ यहाँ मजाले ढेँडो बनाउन लाउनु भएको छ। यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ ढेँडो होइन, कोदोको ढेँडो यस्तो दामी भइरहेको छ गाइज। यस्तो चाहिँ टक्क लाएर ढेँडोमा यो चाहिँ घिउ हो होइन, फेरि घिउ हाल्नुपर्छ, यस्तो दामी हुन्छ खानालाई।
नेपालबाट आएको यो
यो चाहिँ नेपालबाट आएको घिउ हो। हाम्रो दाजु चाहिँ ढेँडो बनाउनमा एकदम एक्सपिरियन्स धेरै छ दाजुसँग ढेँडो बनाउनलाई।
खाने भाइ आउनु साथीभाइ हो।
यस्तो छ है ढेँडो चाहिँ। अब चाहिँ हाम्रो यहाँ ढेँडो बनिसकेको छ होइन, अब खानालाई तयारी हुँदैछ। यहाँ दाइले हाल्दै हुनुहुन्छ ढेँडो।
एकचोटि मात्रै हुँदैन।
ल है त साथीहरू, अब चाहिँ हामी ढेँडो खानालाई सुरु गऱ्यौँ। अब चाहिँ खाने हो मजाले। पनि दह्रो लगाएको थियो होइन, अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ, हाम्रो भर्खरै खाने टाइम भइरहेको छ।
आज चाहिँ धेरै नै ढिलो भइसक्यो है। अब दिउँसोको 1 बजी। भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्नु होला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।